निहोङ्गो गो
日本語
एकदम गाह्रो भइरहेछ साथीलाई बोल्न।
बेङ्क्यो सिनी
おお、 Why? Why?
गिटार के डाच्याङ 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 गर्दै नाच्दै।
Why? ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
माथि छ फलफुल छ तर खाना पाइँदैन। झिँगे माछाहरू पनि देख्यो अनि नाली पनि पुरा सफा छ है। मिलाएर छिर्यो। सो एक फुट आधामै यहाँ धान फल्छ। हाम्रोमा भए एक फुट आधा त नेपालमा त धान रोप्छ होइन त। हेलो गाइज, के छ? दिनभरि बस्दा बस्दा एकदम बोर भएको हुनाले चाहिँ हामी केटाहरू सबैजना मिलेर चाहिँ अलिकति राम्रो पार्क घुम्ने जाने कुरा भइरहेछ। अहिले चाहिँ म यहाँ यस्तो राम्रो पार्कमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फुल भनौँ कि यो रुख नै पुरै फुल जस्तो छ यहाँ चाहिँ। यहाँ पनि छ, यहाँ पनि छ। ओइ आइज त यो पात यस्तो उठाइदिउँ। वाउ, यो पातलाई त म यहाँ यस्तो गरेर बुर्र, ओ my lord, क्या खतरा है, क्या खतरा देखिरहेछ। ल एक ठाउँमा जम्मा पार पत्कर जसरी छिटछिटो गर है। आम्मामा बवाल छ क्या। लु 1 2 3 हो तेरी। ओइ मलाई चाहिँ फेरि
को यहाँ अड्किँदो रहेछ। ल ल
अब चाहिँ हामी त्यो जिदौ हामबाइकीमा गएर केही सामान निकालेर देखाउँछौँ। त्यो कसरी निकाल्छ, कसरी ठ्याक्क थिचेर निस्किन्छ त्यो देखाउँछ। यो चाहिँ हो जिदौ हामबाइकी।
ल ल गाइज,
ल पैसा खोइ कहाँ हाल्ने?
यहाँ हाल्ने,
यहाँ हो पैसा हाल्ने ठाउँ।
सिक्का हाल्दा नि हुन्छ।
सिक्का हाल्न नि मिल्छ, प्लस पैसा हाल्ने पनि मिल्छ। पैसा चाहिँ यसरी टक्क मिलाएर छिर्यो।
ट्याक
सो
हजार त हाल्न मिल्छ।
मिल्छ त हौ।
यो चाहिँ मेसिन नै बिग्राएर रहेछ। अब हामी
ल गाइज, सामान सकिएको रहेछ, त्यो भएर यहाँ चाहिँ भएन। हामी चाहिँ अर्को ठाउँमा ट्राई गर्छौँ अहिले एकछिन। यो फोहोरको छेउमा चाहिँ हामीले यस्तो राम्रो, यस्तो राम्रो कचौरा फेला पार्यो। अब यो चाहिँ हामी लगेर जान्छौँ रुममा। यो केसेट पनि लाने हो के हो?
पावर ब्याङ्क जस्तै छ के हो,
ओइ रिलवाला केसेट त्यो नेपालमा भएको भए यो क्यासेट बोकेर डाच्याङ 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 गर्दै नाच्दै हुन्थ्यो। तर के गर्ने, यहाँ जापानमा भएर ओइ केटा हो क्यासेट फोहोरमा फाल्दैछु यार यो क्यासेट। यो पनि सफाइ रहेछ, यो पनि राम्रै रहेछ यार।
पानी तताउने हो,
अनि अर्को के छ? ल ल हाम्रो यी केटाहरू यहाँ छ, केटाहरू इन्ट्रोडक्सन हान्दै आएर
चस्मा त उसको हो। टक्क चस्मा लगाएर टक्क बस्नु पऱ्यो नि हल्का।
टक्क लाएर नाप्ने रहेछ कि
चलौँ। ल
फेरि सही नै रहेछ। अनि
हाम्रो यहाँ साथीले चाहिँ वेट नाप्ने कुरा पाएछ, यो एकदम काम चल्ने भएकोले त्यो चाहिँ लगेर त्यहाँ राख्छौँ। ओइ केटा हो जम, केटाहरू आउँदैछ त्यहाँ। ओइ त्यसलाई त्यहीँ राख्ने हो? घरभित्र लगेर राख न,
त्यहाँ त हिटर पनि रहेछ एउटा यार।
हिटर पनि लिएर आउन नि। हामी अब जान्छौँ पार्क घुम्नलाई। आमा केटाहरू त के हो, हिरो हिरो भएर आइरहेछ भने। टङ्का, मनिष बस्नेत, कृष्ण धामी, प्रशान्त घिसिङ त प्रायः चिनिरह हो, अनि विक्रम उहाँ चाहिँ त ग्याङ छ त हौ।
यी तपाईँको प्रिय मान्छे
हिजो अस्ति त प्रायः 2-3 जना मात्र हुन्थ्यो, आज त 5-6 जना केटाहरू छ।
5-6 जनै भयो।
यहाँ माथि छ हलुवा बेत खानेकुरा, फलफुल छ तर खाना पाइँदैन। बरु यसरी कुहिएको होस्, कुहिएर भुइँभरि झार्ने हो, तर खाना चाहिँ पाइएन। माग्यो भने चाहिँ पाउँथ्यो होला, फेरि माग्न पनि जान्दैन। धान यत्रो सानो क्या, 2 फुटे, 2 फुट पनि छैन मात्र। यो चाहिँ 1 फुट आधा, 1 फुट आधामै यहाँ धान फल्छ। हाम्रोमा भए 1 फुट आधा त नेपालमा त धान रोप्छ होइन त। पछाडि चाहिँ पुरै यस्तो यो चौबाटो छ जहाँ चाहिँ लाइटको भरमा काम हुन्छ। पछाडि चाहिँ यहाँ कुनै ट्राफिक पुलिस केही पनि छैन, बस लाइटको भरमा जो पनि आउँछ लाइट हेर्ने टक्क जाने। मान्छे पनि लाइट हेरेर क्रस गर्ने, अनि गाडीहरू पनि पुरै लाइट हेरेर क्रस गर्नु। सीमा मुरामा लुगा हेर्न जाँदैछु। सीमा मुरामा चाहिँ लुगा चाहिँ एकदम सस्तो सस्तो पाइन्छ अरे होइन टङ्का दोस्त?
भन्थे अब हो, अस्ति म पनि आएर एउटा किनेको।
सस्तो पाइन्छ भन्छ होला नि। नेपालको कम्पेयरमा चाहिँ एकदमै राम्रो अनि सस्तो पनि।
सस्तो पनि।
नेपालको कम्पेयरमा चाहिँ धेरै होलसेलमा उठाउने।
यो बिल्डिङ चाहिँ सीमा मुरा र छिरेर तपाईँले देखाउँछौ कि लुगाहरू कस्तो कस्तो पाउने रहेछ, अनि त्यहाँ प्राइसहरू कस्तो हुने रहेछ, महँगो सस्तो सबै। तर किन्न चाहिँ हामी कसैले किन्दैन है। यो यहाँ चाहिँ गन्जी,
हामीले वहीँ थर्मोकोल किन्न यार 2000 पर्छ।
ओइ गन्जी त कस्तो सेफ सेफ ठाउँमा राखेर। यो चाहिँ थर्मोकोट फोकटै नेपालबाट किनेर ल्याएछ नि है, बरु यहीँ आएर किन्नु पर्ने रहेछ यति धेरै सामान।
मैले 1800 किनेर ल्याएको यस।
एडिडासको रहेछ नि।
ओइ केटाहरू एउटा एउटा उठाएर हिँड। ओइ केटाहरू किन किन नेपालमा नकिनेको ए, ठ्याक्कै हामीले यहीँ किन्थ्यो त्यस्तो राम्रो राम्रो लुगाहरू। देख्न सक्नुहुन्छ कति राम्रो राम्रो हुडी मात्र ओइ 2200 एन रहेछ यार। ए यतातिर पनि रहेछ लुगै लुगा। ब्ल्याङ्केटहरू पनि थुप्रो रहेछ यहाँ। झन् ब्ल्याङ्केट पनि कति सस्तो यहाँ, 2700, अब 2200 2300 वाला। जस यहाँ चाहिँ सस्तो सस्तोको सामानहरू चाहिँ टन्नै पाउने रहेछ।
एक्लै हो
कति रुपियाँ रहेछ हेर्दा चेक गर्दा कति रहेछ?
3700 3700।
3700। ओ my God, पैसा कमायो भने त यो त सस्तो हो नि। अनि यो कस्तो देखिन्छ भनेर चाहिँ तपाईँलाई देखाउँछु यहाँबाट हात उठाएर। यस्तो देखिन्छ यो हल चाहिँ। यो माथि चाहिँ सिलिङ छ, नेपालको जस्तै सिलिङ छ होइन, जस सफा छ क्या यहाँको सिलिङ है।
एकदम सफा छ नि,
त चलो चल्ता है। हामी चाहिँ निस्केको, हामीले चाहिँ बस हेऱ्यो मात्रै, किन चाहिँ केही किनेन। अब भरे बेलुका भोलि पर्सि अब केटाहरू को कोलाई आवश्यक पर्छ त्यो त्यही आएर किन्नुहुन्छ यो सीमा मुरामा। तोको लुगा पाउने ठाउँ। अब हाम्रो प्राय सपिङ यहीँ हुन्छ सीमा मुरामा। घुमाइ कस्तो हुँदैछ?
एकदम दामी।
एकदम मोबाइल घुमाइ कस्तो हुँदैछ?
घुम्दैछौँ।
घुमाइ कस्तो हुँदैछ?
घुमाइ त बबाल।
ल
घुमाइ त बवाल, तर तपाईँले अलिक टाढा टाढा पो घुमाउनु भयो जस्तो लाग्यो कि।
मसँग घुमेपछि त म केटाहरूलाई माछा देख्ने ठाउँ, कछुवा माछा उतातिर छ भने त्यहाँ उतातिर चाहिँ बकुलाहरू,
त्यो अस्ति हो त्यो रेशम ल्याएको बल चाहिँ यहाँ चाहिँ ल्याउनु पर्छ कि क्या? माछा र माछा त कति हो भने यार।
माछा त कति धेरै यार केटाहरू सक भइदिएर।
हेलो
असल नेपालमा यस्तो माछा भएको भए त यु सक्थ्यो क्या यु। तर के गर्नु यहाँ पर्यो, यो पुरै त्यो गर्न नि नमिल्ने, बल्छी हान्न नि नमिल्ने, मार्न नमिल्ने, अलिक तनाव ठाउँमा पऱ्यो क्या, नत्र भए त।
यहाँ फोटै छैन।
जापानको नालीमा चाहिँ माछा हुन्छ भन्थ्यो, हामीले चाहिँ यहाँ सानो सानो झिँगे माछा होइन त्यो हो, झिँगे माछाहरू पनि देख्यो।
झिँगे माछा अर्को माछा पनि छ क्या त्यो।
अनि नाली पनि पुरा सफा छ है। जापानको नाली सफा हुन्छ भन्थ्यो, हो रहेछ क्या। आज चाहिँ हामीले फाइनल्ली देख्यो क्या नाली चाहिँ सफा भनेर।
त्यो त प्राउन बनाउनु पर्छ, लिएर जानुपर्छ क्या टिप्दै।
ए अँ प्राउन माछा, प्राउन माछा।
प्राउन माछा ल
अहिले चाहिँ हामी खै कतातिर हो आइपुगेको छ। अब पुरै गाउँघरै छ यतातिर चाहिँ, ठ्याक्कै है गाउँ जस्तै छ। हामी चाहिँ पार्कमा आइपुग्यो आउन चाहिँ। अँ जान मिल्छ होला, मान्छेहरू त घुमिरहेछ। ओए ऊ त्यहाँ हेर्न कति राम्रो।
सबैतिर घुम्ने
यस्तो घुमेर आउनु बास्केटबल खेल्नु पनि खेल्छ नि।
ल अहिले चाहिँ हामीले ऊ त्यहाँ चाहिँ दामी ठाउँ देख्यो, ऊ त्यहाँ जाउँ न पहिला फर्स्ट ऊ त्यहाँ।
यस्तो घुमेर जाउँ न अब।
यस्तै घुमेर जाँदा हुन्छ कि।
यहाँ चाहिँ के, यहाँ हेर्न यस्तो बबाल छ।
अहिले आइहाल्छ नि घुमेर त्यतैतिर।
हे तेरिका, केटाहरूले गर्दैन गर्दैन बिल्कुल गर्दैन। जे होस् आज केटाहरूले मलाई यसो बक्सिस दिनुपर्छ है केटा हो, यस्तो राम्रो राम्रो ठाउँ हो। त्यो बुढोले खेलेको जस्तै होला भने कि मैले त्यो भित्र त्यहाँ हेर, त्यो यो खेल पनि खतरा खेल्छ नि है।
टेनिस।
गरेर चाहिँ हामी रनिङ गरेर चाहिँ यहाँ यस्तो सुत्ने ठाउँ रहेछ। यहाँ म तपाईँलाई सुतेर देखाउँछु। यस्तो गर्ने, अनि त्यसपछि ढाड तन्काउने, यसरी सुत्ने, अझ यस्तो पनि होला, यस्तो चाहिँ होला ढाड तन्काउने ठाउँ। जाउँ जाउँ, आऊ साथी आऊ, एकछिन भिडियो गर्न पनि सिकाएँ।
अब म के भन्नु अब। हामी पार्कमा घुमिरहेछौँ, अब यस्तो हिँडिरहेछौँ। अनि राजसम्धीले यतातिर अब क्यामेरा थमाइदिनु भयो। अब आफूलाई के बोल्न आउँदैनन्, यस्तै हो। मान्छे त ह्यान्डसम नआए नि खै ठिक ठिकै देख्छ जस्तो लाग्छ मलाई त। क्यामेरा पनि पहिलोचोटि समातिरहेको छु यहाँ राजसम्धीको, यसो हेरी।
हेलो गाइज नमस्ते।
अलिक टाढो राख्न क्यामेरा।
हामी चाहिँ घुम्न आएको यता है, पढौँ भनेको है। यहाँ त के हो के हो केही आउँदैन त। लेख्नु चाहिँ धेरै राम्रो लेखाएर चाहिँ यहाँ होइन, तर मैले चाहिँ खासै केही बुझिनँ है।
त्यो बलेको डान्स नृत्य के हो?
ऊ ल दर्शकहरू हेर्न सक्नुहुन्छ तपाईँहरू हाम्रो सम्धिको डान्स,
बले डान्स,
बले डान्स। ल ल ल, ओ तेरी के हो यस्तो त फेरि।
पुन्टुङ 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 पुन्टुङ।
अब राम्रो छ जे होस्, उहाँको पछिल्लो समयमा यो भिडियोहरूमा पनि अलिअलि इन्ट्रेस्ट चाहिँ जाग्ने रहेछ, राम्रै छ। अब गर्दै हुनुहुन्छ, तपाईँहरूको साथ सपोर्ट पायो भने हाम्रो सम्धि चाहिँ अलिकति माथि उठ्नुहुन्छ कि जस्तो लागिरहेको थियो।
अब
ल है, अब हामी गन्तव्यतिर पुग्दैछौँ। यसो पार्क सार्क घुम्यो, निस्किँदैछु।
निस्किँदैछु। अब चाहिँ हामी
अब यहाँ रमाइलो चाहिँ रमाइलो भयो, अलिकति पानी तिर्खा लागिरहेछ, पानी खान पाएको छैन। सम्धिले हिँडाउँदा हिँडाउँदा 3 घन्टा हिँडाएर बल्ल पुऱ्याउनु भयो।
ल पानी।
ठाउँ चाहिँ राम्रो रहेछ। हराएको मान्छे नि पुगेछ ऊ। हामी उहाँसँग एकचोटि सोध्न चाहन्छु कि उहाँ चाहिँ कहाँ कहाँ हराउनु भयो, के के गर्नुभयो। ल गाइज, ओ तेरि यो चाहिँ ट्युब क्रिकेट ग्राउन्ड हो भन्न चाहिँ ठ्याक्कै मिल्दैन है, तर राम्रो चाहिँ राम्रो छ।
कहाँ केटाहरू यार हराएर यार मलाई छोडेर केटाहरू यार।
ऊ मान्छे चाहिँ एकचोटि हराएको है हाम्रो केटो।
के गर्ने हराइन्छ कहाँ हराउनु, उता पछाडि पछाडि छिरेको रहेछु।
ल कहाँ हरायो तिमी चाहिँ? अनि हामी त हिँड्दै थिएँ, हेर्दै थिएँ, लोकेसन पनि पठाइदिएको।
म मैले चलाउँदै चलाउँदै आएको थिएँ क्या।
ए
उहाँ सम्धिको भिडियो कस्तो लाग्यो एकदम कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। उहाँले गरेको आफ्नो भ्लग चाहिँ मजाले मजाले बनाउनु भएको छ, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। मैले भन्दा पनि खतरा बनाउने रहेछ, एक दुई दिनमा त पल्टाउँला जस्तो छ सम्धिले। किरै देश निहोन नो
うん。
うん。
बुङ्खा いいです。
うん。うん。
日本の日本は
うん。うん。
私が大好きです。
うん。
それからネパールから日本に勉強しに来た。
うん。うん。日本、うん。
大丈夫？
大丈夫、大丈夫。日本に
देख्न सक्नुहुन्छ गाईफुल हो यो।
त्यो गाई फुल जस्तो देख्छ है यसो हेर्दा त। अँ, त्यस्तै त्यस्तै देखिरहेछ।
ए यो त गाईफुल होइन, त्यो हाम्रोमा भए जत्था भए पाउँछ नि त्यो फ्याल्ने त्यस्तो फुल रहेछ।
अँ,
अब कति धेरै फुल क्या यहाँ त फुल छ क्या, खतरा लाइन छ। तर यहाँ चाहिँ जान अलिक गाह्रो छ किनकि बिच बाटोमा पर्छ नि त, त्यो भएर गाह्रो छ।
जान अलि गाह्रै छ, अप्ठ्यारो।
अनि अब चाहिँ हामी यो पार्कबाट निस्किन्छौँ अनि हामी नेक्स्ट भिडियोमा हामी फेरि भेटौँला।
प्लस।
Bye bye.